संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफू विरुद्ध उठेको घुस प्रकरणको अनुसन्धानमा सहजता होस् भन्दै पदबाट राजीनामा दिएका छन्। मन्त्री गुप्ताले सोमबार बिहान फेसबुक मार्फत स्ट्याटस लेख्दै प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको जानकारी दिएका हुन्। उनले लेखेका छन्, अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा दिएको छु।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
गुप्तामाथि केही दिनअघि घुस डिलको अडियो सार्वजनिक भएपछि व्यापक आलोचना भएको थियो। अडियोमा उनी भूमि आयोगको नियुक्ति र मालपोत सरुवा जस्ता विषयमा पैसा लिँदै गरेको भनिएको छ। उनले सामाजिक सञ्जाल मार्फत आफू प्रविधिको उच्चतम प्रयोगको शिकार भएको दावी गर्दै अरू कोही यस्तो स्थितिमा नपरोस् भन्ने आशा व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई सोमबार बिहान बालुवाटार बोलाएर 24 घण्टाभित्र राजीनामा दिन निर्देशन दिएका थिए। गुप्ता नेकपा एमालेबाट पर्सा 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनले 2080 साल असार 31 गते मन्त्री पद सम्हालेका थिए। ठिक एक वर्षपछि घुस प्रकरणको विवादकै बीचमा उनले राजीनामा दिएका हुन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।